हेलो साथी, सम्पूर्णलाई नमस्कार। आज पनि है यो सुजन गिरी ब्लग्समा चाहिँ तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु। आज चाहिँ साथीहरू तपाईँहरूमा चाहिँ एकदमै रहरलाग्दो फर्म है, जुन चाहिँ कोरियालाई पनि बिर्साउन लगभग योग्य टाइपको चाहिँ फर्म आज म तपाईँलाई भिजिट गराउँदैछु है त साथीहरू। आज चाहिँ भनौँ न हरेक चिजहरू कोरियन प्रविधिको चाहिँ राखिएको र कोरियामा काम भनौँ न सम्पूर्ण कतिपय धेरै साथीहरू चाहिँ कोरियाको बङ्गुर फर्ममा काम गरेर पनि यो मलाई चाहिँ लगभग तपाईँको फर्म चाहिँ एकदमै कोरियन प्रविधिमा विशुद्ध झन्डै झन्डैले कोरियन प्रविधिमा चाहिँ यसको संरचनाहरू तयार भएकोमा चाहिँ एकदमै खुसी लाग्छ भन्नुभएको थियो धेरै साथीहरूले होइन। त्यही अनुसारले त्यस्तै हौसलाले एकचोटि एउटा मायाले होइन यस्तै चिजहरूले हौसला मिल्छ होइन साथीहरू। अनि काम गर्ने एक प्रकारको जोस जाँगर पनि आउँछ र आज चाहिँ त्यही हो जोस जाँगरकै परिणाम स्वरूप चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो फर्ममा चाहिँ होइन एकदमै बङ्गुरको प्रडक्सन पनि धमाधम भइराखेको छ। अहिले चाहिँ लगभग 22वटा जति माउ मात्रै अहिले चाहिँ डेलिभरी को अवस्थामा छन् अथवा भनौँ बच्चा सहितको छ अहिले 22वटा माउ मात्रै। र यसलाई चाहिँ हामीले क्रेजमा विशुद्ध क्रेजमा युज गरेर होइन, अनि यसरी हामीले अहिले जाडोको मौसममा चाहिँ एकदमै न्यानो बनाउनलाई हामीले पराल युज गरेको छौँ। अनि विशुद्ध यहाँ सिस्टम देख्न सकिन्छ, यहाँको सिस्टमलाई चाहिँ हामीले कोरियन प्रविधिमा लानलाई धेरै नै हाम्रो भनौँ न धेरै हदसम्म चाहिँ हाम्रो कोसिस जारी छ। विगतमा चाहिँ जे जस्तो भए पनि हामीले यसलाई मोडिफाई गरेर चाहिँ कोरियन प्रविधि टाइपको अथवा भनौँ न कोरियामा रहेको साथीहरूको सल्लाह सुझाव र केही भनौँ न त्यहाँबाट कपी गरेर चाहिँ हामीले हाम्रो नेपालमा पनि केही नयाँ नौलो गर्ने चाहिँ एउटा युवाको जोस जाँगर र लागत भनौँ न लगनशीलतालाई पनि कायम राख्दै होइन, यो उमेरमा चाहिँ साथीभाइसँग हिँड्ने डुल्ने घुम्ने समयलाई चाहिँ व्यवसाय अथवा व्यापार अथवा बिजनेसमा चाहिँ हामीले फुल्ली टाइम दिएर देशमै केही गर्नुपर्छ, विदेशतिर चाहिँ जानु हुँदैन भनेर चाहिँ एक युवा जुन चाहिँ भनौँ न क्यानाडाको भिसा लागेर भिएफएक्स समेत सकिसकेर चाहिँ त्यसलाई क्यान्सल गरेर यही बङ्गुर पेसामा चाहिँ भविष्य छ अथवा भनौँ न नेपालमै चाहिँ केही गर्न सकिन्छ भन्ने भनौँ एउटा हिम्मत एउटा आँट सहितले चाहिँ यही पेसालाई अँगालेर होइन विगत लामो समयदेखि चाहिँ हामीले यसरी चाहिँ नयाँ प्रविधि नयाँ सिस्टम नयाँ तरिकाले चाहिँ गऱ्यौँ भने नेपालमा पनि सम्भव छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई एउटा भनौँ न एक ज्वलन्त उदाहरणसहित चाहिँ हामीले यो पेसालाई निरन्तर विगत लामो समयदेखि चाहिँ गरिराखेको छौँ, कन्टिन्यू दिइराखेको छौँ। त्यसले गर्दा पनि फलस्वरूप सम्पूर्ण किसान साथीहरू लगायत भनौँ न आफन्तजनहरूले पनि सहयोग गर्नुभएको एउटा माया एउटा हौसलाले गर्दाखेरि नै अहिले चाहिँ यो स्टेजसम्ममा यो ठुलो स्टेजसम्ममा आएको छ। आज चाहिँ म भनौँ न सम्पूर्ण मेरो आफन्तजन अनि मेरा साथीहरूको एक हौसलाले गर्दाखेरि नै यो फर्मलाई चाहिँ मैले यो स्थितिसम्म ल्याउनलाई चाहिँ भनौँ न ठुलो हौसला मिलेको छ। त्यसलाई म कन्टिन्यू गर्दै जानेछु। सम्पूर्ण साथीहरूको मायाले नै आज यो स्टेजसम्म म आइपुगेको छु। साथीहरू, मैले अहिले मसँग लगभग 90देखि 100वटा माउहरू छ र त्यसरी नै यहाँ पनि यसरी प्रडक्सनहरू होइन अथवा भनौँ न यो चाहिँ अब ठ्याक्कै केही महिनामा माउ हुनलाई रेडी हुने बच्चाहरू हो यिनीहरू चाहिँ होइन, पिग्लेटहरू, यो चाहिँ गिल्टहरू हो है, यसरी रेडी हुँदैछ। साथीहरू, यो फर्मलाई चाहिँ हामीले हरेक दिन चाहिँ हामीले केही न केही नयाँ तरिकाले लाने एक प्रकारको नयाँ सोच, नयाँ केही गरौँ अथवा यसलाई कसरी चाहिँ युनिक तरिकाले अनि कसरी चाहिँ मोडल तरिकाले चाहिँ अलिकति राम्रो गर्न सकिन्छ ताकि नेपालमा यसको स्कोप चाहिँ नघटोस् अथवा भनौँ है, यो व्यवसायबाट पनि एक तरिकाको एक युवकले चाहिँ आफ्नो जीवनस्तर चाहिँ सुधार्न सक्छ भन्ने एक ज्वलन्त उदाहरणको रूपमा चाहिँ म प्रस्तुत हुन चाहिँ भनौँ न जाने एउटा मेरो उद्देश्य छ। सम्भवतः सम्पूर्ण मेरो साथीहरूको माया हौसलाले गर्दाखेरि सायद सफल हुन्छु होला भन्ने चाहिँ मलाई पुरा आशा छ। आज चाहिँ मैले यहाँ मेरो फर्ममा देखाइराखेको छु कि बच्चाहरूको उत्पादन होइन, यसरी हामीले यो क्रेजबाट हामीले चाहिँ यो दुई तिनवटा स्टेपमा चाहिँ हामीले बङ्गुरलाई चाहिँ अलिकति यहाँ भनौँ न सेफ्टी तरिकाले चाहिँ गर्ने गरेको छ साथीहरू। यो भयो मैले आज तपाईँलाई सम्पूर्ण चिजहरू चाहिँ भोटेघुम्ती कृषि फर्ममा चाहिँ भइराखेको चिजहरू चाहिँ फेरि पनि अहिले म तपाईँलाई क्लियर तरिकाले यो जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, तपाईँलाई मैले यहाँ देखाएँ, यहाँ अहिले भर्खरै डेलिभरी भइराखेको छ होइन, यहाँ डेलिभरी भइराखेको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ डेलिभरी भइराखेको अवस्थामा छ। अनि यहाँ यो डेलिभरी भइराख्दाखेरि चाहिँ केही केही हप्ता भनौँ न बच्चा अब राम्रो भएपछि हुर्कियो होइन, अब चाहिँ बच्चा चाहिँ किचिँदैन, निकै ठुलो भयो बच्चा, अब चाहिँ तर्किन सक्छ भनेपछि चाहिँ योभन्दा अलिकति ठुलो भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ बच्चाको साइज अलिक यत्रै मात्रै छ होइन, तर यतिको बच्चा पनि साइड चाहिँ लाग्न सक्छ होइन। अनि हामीले यत्रो भएपछि चाहिँ मजाले अलिक ठुलो छ त्योभन्दा, त्यत्रो भएपछि हामीले यस्तो कोठामा, ठुलो कोठामा यसरी परालमा आनन्दसँगले होइन, यहाँ देख्न सक्नुहुन्छ यसरी न्यानो हुने हिसाबले हामीले यसरी चाहिँ तातो हुने हिसाबले हामीले यो सिस्टममा चाहिँ हामीले बङ्गुरलाई चाहिँ भनौँ न नकिचोस् भनेर अर्को सिस्टम जस्तो कि यहाँ डेलिभरी भएको केही हप्ता त्यस पछाडि यस्ता ठुला कोठाहरूमा राख्ने, अनि यो चाहिँ प्रेग्नेन्टहरूलाई राख्ने ठाउँ है। यसरी चाहिँ एउटा कन्सेप्ट ल्याएर ताकि भनौँ न कसरी हुन्छ बच्चा सेफ प्लस आफ्नो यो जसरी हुन्छ आफ्नो यो उत्पादन बच्चालाई चाहिँ सेभ गर्ने अनि सर्लक्कै जस्तो छ जति छ त्यति नै हुर्काउने हिसाबले चाहिँ हामीले त्यसमै जोड लागेको छ साथीहरू। यसरी ठुलो ठुलो कोठामा हामीले बच्चा ठुलो भएपछि यसरी ठुलो ठुलो कोठामा चाहिँ राख्ने होइन, ताकि बच्चा यसरी घुम्ने, माउ यता हिँड्ने है, अनि माउले पानी पराल खाने, अनि बच्चा सुरक्षितसँगले बस्ने, यस्तो चाहिँ आफै आफ्नै तरिकाले कसरी हुन्छ भनेर आफै एक नयाँ सोचका साथ चाहिँ हामीले थालेको छौँ। सम्भवतः अहिलेसम्म एकदमै राम्रो छ साथीहरू होइन। यहाँ जस्तो कि क्रेजमा आनन्दले बच्चा प्रेग्नेन्टहरू चाहिँ बसिरहेको छ भनेदेखि अर्को साइड चाहिँ आनन्दले ठुला खालका बच्चाहरू माउसँग दुध खाँदै बसेको अवस्था पनि देख्न सकिन्छ यहाँ है। यसरी बच्चाहरू आनन्दले बेग्लै महसुस हामीले चाहिँ एक तरिकाको बङ्गुर पालनमा पनि नयाँ प्रविधि मात्रै नभएर एक आफ्नै सोचले चाहिँ कसरी हुन्छ बङ्गुरलाई चाहिँ राम्रो राम्रो होइन अनि सुरक्षित तरिकाले यिनीहरूको ग्रोथ देखि लिएर हाई मतलब यसको उनीहरूको भ्याक्सिनेसनदेखि लिएर सरसफाइदेखि लिएर हरेक चिजलाई चाहिँ मध्यनजर राखेर हामीले चाहिँ बेस्ट दिने कोसिस हाम्रो छ, ताकि यसले गर्दाखेरि यो भन्नु सम्पूर्ण चिजले गर्दाखेरि चाहिँ तपाईँको व्यवसायलाई चाहिँ कुनै तरिकाले इफेक्ट नपर्ने तरिकाले चाहिँ भनौँ न आफ्नो मेहनत चाहिँ खेर नजाने तरिकाले चाहिँ गर्न कोसिस गरिएको छ। त्यो कोसिसलाई हामी निरन्तरता दिने नै छौँ साथीहरू। तपाईँहरू पनि यस्तै चिजलाई चाहिँ कन्टिन्यू दिन सक्नुहुन्छ भने विशेष गरेर तपाईँले भोटेघुम्ती कृषि फर्म अथवा भनौँ सुजन गिरी भ्लग्सलाई चाहिँ फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एउटा भनौँ न उदाहरण अथवा भनौँ न तपाईँलाई एउटा चाहिँ एक्जाम्पल स्वरूप चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन। तपाईँकै आँखै अगाडि त्यसरी चाहिँ गर्न सकेदेखि चाहिँ असम्भव भन्ने चिज चाहिँ केही छैन भन्ने चाहिँ यहाँ तपाईँले एक तरिकाको भनौँ न उदाहरणै चाहिँ तपाईँले प्रस्तुत भएको देख्न सक्नुहुन्छ। तर गर्ने भन्दैमा चाहिँ होइन, अनि छोडिदिने अनि हिँड्ने ए छँदैछ नि भन्ने त्यसरी चाहिँ होइन, यसलाई फुल टाइम दिएर फुल टाइम दिएर तपाईँको यसलाई नै व्यवसाय भएपछि यसैलाई नछोडिकन यसको हरेक चिजलाई नजर राख्नु भयो भने पक्कै पनि सफल हुन चाहिँ कुनै लामो समय लाग्दैन भन्न चाहिँ म चाहन्छु है साथीहरू। जो कोही पनि युवाहरूलाई चाहिँ विदेश जानुभन्दा पनि यहीँ चाहिँ कुनै न कुनै पेसा अँगालेर नेपालमै आफ्नो परिवारसँग बस्नु चाहिँ एउटा उचित मैले ठानेको छु साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो कुरा अथवा भनौँ न मेरो काम गर्ने शैली अथवा भनौँ न यो पेसालाई कसरी तपाईँले हेर्नुभएको छ, कृपया कमेन्ट गरिदिनु होला। अनि यस्तै यस्तै विभिन्न प्रकारको भिडियोहरू चाहिँ विशेष गरेर बङ्गुर सम्बन्धी लिएर आउने थिएँ। आउने क्रममा आज चाहिँ म एक युवा जुन कि स्वयं म आफै कसरी इन्गेज भएको छु, जहाँ कि क्यानाडाको भिसा समेत क्यान्सल गरेर भिएफएक्स समेत सकिसकेको मान्छे चाहिँ कसरी चाहिँ यो पेसालाई कन्टिन्यू गर्दैछु भन्ने बारेमा चाहिँ मैले आज विशेष तपाईँहरूलाई यो भिडियो बनाएको छु। तपाईँ के कस्तो लाग्यो साथीहरू, प्लिज कमेन्ट गरिदिनु होला है त।